आदरणीय दर्शकहरू नमस्कार। लोकान्तर सोको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी केन्द्रीय राजनीतिभन्दा अलिक पृथक विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। हामीसँग कुरा गर्न प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराल स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँ 2063 सालमा बनेको अन्तरिम संसदमै प्रतिनिधित्व गर्नुभयो। पछि 2064 सालमा सम्पन्न संविधान सभा चुनावमा निर्वाचित भएर भएको थियो। केन्द्रको संसदमा अनुभव हासिल गरेर उहाँ अहिले प्रदेश सभामा हुनुहुन्छ र प्रदेश सभामा पनि प्रदेश सरकारको मन्त्री पनि हुनुहुन्छ। नेकपाको एउटा वैचारिक र अलिक प्रखर युवा नेता पनि हुनुहुन्छ। आज हामीसँग कुरा गर्न सुदर्शन बराल स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सबभन्दा पहिला नेपालमा लामो समय बहस भएको सङ्घीयता कार्यान्वयन भएको झन्डै 2 वर्ष पुग्न लाग्यो। यो 2 वर्षमा चाहिँ के के भयो? प्रदेश सरकारले के गर्यो? प्रदेश सभाले के गर्यो?
पहिलो कुरा चाहिँ सङ्घीयताको कार्यान्वयनको 2 वर्षमा सङ्घीयताको औचित्य पुष्टि हुने वातावरण बन्दै गएको छ। काठमाडौँ केन्द्रित अधिकार र शासन प्रणालीलाई गाउँमा विस्तार गर्दा, दूरदराजमा पुर्याउँदा त्यसले जनतालाई चाहिँ प्रत्यक्ष प्रभाव के पर्छ भन्ने सकारात्मक सङ्केतहरू देखिएका छन् र वास्तवमै जनताको नजिकमा रहेर गरिने प्लानिङले, त्यसको कार्यान्वयन, त्यसको सुपरिवेक्षणले चाहिँ कस्तो रिजल्ट दिन सक्छ भन्ने कुरा चाहिँ हामीलाई अनुभव प्राप्त भएको छ। गत वर्षको सीमित हाम्रो जनशक्ति र साधन स्रोतका बावजुद पनि प्रदेश सरकारहरूले गरेका बजेटको खर्च, त्यसबाट हासिल गरेका उपलब्धिहरूलाई चाहिँ मूल्याङ्कन गर्दा काठमाडौँ सिंहदरबारबाट नेपालका 75 जिल्लामा दृष्टि पुर्याउने कुरा, त्यो कार्यान्वयन गर्ने कुरा, त्यसको अनुगमन गर्ने कुरा कति जटिल थियो भन्ने कुरा चाहिँ पुष्टि भएको छ र जनसमुदायले वास्तवमा नजिकमा चाहिँ सरकार रहेको अनुभूति गर्ने वातावरण 2 वर्षमा बनेको मैले महसुस गरेको छु।
तर देशका धेरै ठाउँमा जाँदाखेरि चाहिँ प्रदेश नम्बर 5 अपवाद बन्यो भने बेग्लै कुरा, तर अरू अधिकांश ठाउँमा जाँदाखेरि चाहिँ मान्छेहरू कि स्थानीय सरकारको कुरा गर्छन्, हाम्रो गाउँपालिकाको अध्यक्षले यो गर्यो वा मेयरले यो गर्यो वा प्रधानमन्त्री केपी ओलीको सरकारले के गर्यो भन्ने कुरा बढी गरेको पाइन्छ। प्रदेश सरकारसँग चाहिँ उनीहरूले चाहिँ किन अभ्यस्त हुन सकेनन्?
यो दुईटा कुरा हो। एउटा कुरा चाहिँ पहिला प्रदेश सरकारलाई सङ्घ वा स्थानीय सरकारसँग कम्पेरिजन गर्ने टाइम भएको छैन भन्छु म, किनकि यो नितान्त नयाँ संरचना हो र नेपालमा पहिलोपटक अभ्यास गरिएको प्रणाली हो। त्यसकारण स्थानीय सरकार चाहिँ गाविस वा नगरपालिकाको रूपमा कुनै न कुनै रूपमा एक चरणमा कार्यान्वयनमा भएकै अङ्ग र निकायहरू हुन् भने सङ्घीय सरकारको हामीले चर्चा गर्नै परेन। त्यसकारणले नयाँ संरचना भएका कारणले जनसमुदायले अनुभूत गर्ने, अभ्यास गर्नका लागि प्रादेशिक सरकारका संयन्त्रहरूलाई पनि केही टाइम लाग्ने कुरा स्वाभाविक रह्यो। र दोस्रो कुरा चाहिँ प्रदेशलाई जुन स्पिड र स्पिरिटमा चाहिँ अधिकार, संरचना र बजेटहरू हस्तान्तरण गर्नु पर्दथ्यो, सङ्घीय सरकारले कानुनहरू निर्माण गर्नु पर्दथ्यो, त्यसमा भएका ढिलाइ र त्यसले पैदा गरेको अन्यलताका कारणले पनि प्रदेश सरकारका कैयौँ मन्त्रालयहरू 6-7 महिनासम्म चाहिँ 13-14 जना मात्रै कर्मचारीको भरमा चल्ने अवस्था रह्यो। स्वयं मन्त्रीको कार्यकक्ष, सचिवको कार्यकक्ष नरहने अवस्था रह्यो। कैयौँ प्रदेशका मन्त्रालयहरूमा तोकिएका सचिवहरू होल इयर एक वर्षभरिमा चाहिँ 22 दिन 25 दिन मात्रै हाजिर हुने अवस्था समेत रह्यो। यी विविध कारणले गर्दाखेरि 2 वर्षमै जति पर्फर्मेन्स दिन सक्नु पर्दथ्यो प्रदेश सरकारले त्यो दिन सकेन र त्यसमा क्वेसन उठ्नु स्वाभाविक हो। तर यसको बनावट, यसको स्थापना र त्यसलाई लागेको टाइम पिरियडलाई हेरेर मात्रै यसको वास्तविक मूल्याङ्कन हुन सक्छ भन्ने मेरो धारणा छ।
प्रदेश सभाले भनौँ न, प्रदेश सभा गठन भएको झन्डै 2 वर्ष भयो र प्रदेश सरकार पनि तत्कालै गठन भयो धेरै ठाउँमा। अहिलेसम्म पनि यहाँले चाहिँ भन्न त सङ्घीयताको औचित्यता पुष्टि गर्ने काम भयो भन्ने कुरा गर्नुभयो। प्रदेश सरकारको प्रदेश सभाको पर्फर्मेन्स हेऱ्यो भने 2 वर्षसम्म उनीहरूले आफ्नो प्राथमिक काम, प्रदेशको नाम के राख्ने र राजधानी कहाँ राख्ने, यति सामान्य विषय पनि टुङ्गाउन सकेनन् भने तिनीहरूले जनताको मन कसरी जित्छन्?
प्रदेशको नामाकरण र राजधानीलाई जति सामान्य बुझिएको छ त्यति सामान्य विषय चाहिँ होइन, किनकि नयाँ संरचनामा गइसकेपछि सम्बन्धित प्रदेशहरूको कम्पोजिसन जुन हिसाबले बनेको छ, त्यहाँको सामाजिक, सांस्कृतिक, राजनीतिक बनावट जुन प्रकारको छ, विगतका विभिन्न आञ्चलिक मनोविज्ञानहरू, विभिन्न सामुदायिक मनोविज्ञानहरूलाई केन्द्रित गर्ने र लामो समयसम्म चाहिँ प्रशासनिक विकास निर्माणका सबै हिसाबले सुगम पर्ने हिसाबले राजधानीहरू तोक्ने विषय र त्यसको नामाकरणको विषय चाहिँ महत्त्वपूर्ण र संवेदनशील हो, जुन जनताको प्रत्यक्ष भावनासँग सम्बन्धित विषय हो। त्यस कारणले यसलाई छिटो गर्ने भन्दा पनि हाम्रा विकास निर्माण अरू सर्भिस डेलिभरीको पार्टलाई प्राथमिकतामा राख्ने र नामाकरण र राजधानी तोक्ने जस्ता विषयहरूलाई चाहिँ वाइड कन्सल्टेसनमा लगेर जनताको बिचमा चाहिँ विस्तृत छलफल, अनुसन्धान, अध्ययन गर्दै सुझावहरू ग्रहण गर्दै लाँदाखेरि केही टाइम लागेको, जसमा चाहिँ नामाकरण र राजधानी तोक्ने जस्तो विषयमा जनसमुदायको बिचमा नै चाहिँ कन्फ्लिक्ट हुने, त्यो बिचमा नै चाहिँ विवाद तनाव हुने स्थिति नआओस्, त्यसमा केही विज्ञहरूको सुझाव पनि आओस् भन्ने हिसाबले छलफल गर्दाखेरि केही टाइम लिएको, जुन चाहिँ प्रदेश नम्बर 5 को हकमा पनि लागू हुन्छ। तर यति प्रदेशको राजधानी र नामाकरण नभएका कारणले कुनै पनि प्रकारको काम कारवाहीमा वा चाहिँ सेवा प्रवाहमा अवरोध गरेको चाहिँ सत्य होइन।
जस्तो कर्णाली प्रदेश गण्डकी सुदूरपश्चिमले त सुरुमै नाम राख्न सकिने, त प्रदेशको हिसाबले तपाईँहरूको भनौँ न सङ्ख्यात्मक हिसाबले पनि ठुलो प्रदेश, मध्य नेपालमा पर्ने प्रदेश, यो त एक प्रकारले चाहिँ प्रदेश सभा अथवा त्यहाँको सरकारको असक्षमता जस्तो पनि त हो नि।
यही कुरालाई मैले अगाडिसित जोडेँ, जस्तो अगाडि चाहिँ नामाकरण गरेका प्रदेशहरूको बजेट कार्यान्वयन पर्फर्मेन्स कहाँ रह्यो त? राजधानी तोक्ने र नामाकरणले नै त्यो सेवा प्रवाहमा उल्लेखनीय परिवर्तन त कुनै आएन, रूपान्तरण त कुनै आएन। टाइममा गर्न सक्नुभयो, त्यो चाहिँ राम्रो कुरा हो, तर त्यसैले त्यो रूप पक्षले चाहिँ समग्र सरकारको कार्यदक्षताको निर्धारण त्यसले गर्दैन। यद्यपि यसलाई सकेसम्म छिटो टुङ्ग्याउने प्रयत्न चाहिँ हाम्रो, मलाई लाग्छ हामीले यही अधिवेशनमा चाहिँ हाम्रो प्रदेशको राजधानी र नामाकरण पनि हामी टुङ्गोमा पुर्याउनेछौँ। त्यसमा गठित समितिले रिपोर्ट बुझाइसकेको छ, त्यस कारणले चाहिँ अब चाहिँ लामो समय यसले लिँदैन। तर यो नहुँदा पनि हाम्रो तर्फबाट गरिने सेवा प्रवाह, हामीले अगाडि बढाएका विकास निर्माणका कामहरू र समग्र प्रदेशलाई अगाडि बढाउनका लागि तयार गरिएका रणनीतिक योजनाहरू निर्माणमा चाहिँ यसले कुनै बाधा व्यवधान खडा गरेको छैन।
प्रदेश नम्बर 3 को हकमा जुन अहिले बागमती प्रदेश बन्यो, यो नजिर चाहिँ प्रदेश 5 मा लागू हुने सम्भावना कतिको छ? अथवा केन्द्र पार्टीको केन्द्रले नै बुटवललाई राजधानी र लुम्बिनी प्रदेश बनाउने भन्ने जुन एउटा आन्तरिक चाहिँ तयारी छ भन्ने बाहिर आइरहेछ, त्यो सम्भावना कतिको छ?
सम्भावनाहरू धेरै छन्, तर हामीले लिडरसिपलाई सुझाव के दिएका छौँ भने सङ्घीयताको स्पिरिट, नेपालको संविधानले अङ्गीकार गरेका विषयहरू चाहिँ त्यसरी पार्टी केन्द्रले डिक्टेट गर्ने विषय होइन। सम्बन्धित प्रदेश सभालाई, पार्टीका सम्बन्धित प्रदेश कमिटीहरूलाई र सम्बन्धित प्रदेश सभाका संसदीय दलहरूलाई डिसिजन गर्ने वातावरण चाहिँ बनाइनु पर्दछ र केन्द्रले एडभाइस गर्ने, सुझाव गर्ने सम्म चाहिँ सही कुरा हुनसक्छ, गाइड गर्ने कुरा, तर सिधै तोकेर लाने कुरा चाहिँ सही होइन भन्ने सुझाव चाहिँ हामीले पठाइरहेका छौँ। मलाई विश्वास छ कि हाम्रो पार्टीका वरिष्ठ नेताहरूले त्यो सुझावलाई ग्रहण गर्नुहुनेछ।
अब अलिकति जस्तो दुई प्रदेशको बिचमा चाहिँ भनौँ न यो सङ्घीयता कार्यान्वयन नयाँ नै छ र अहिलेसम्म यसले केही नयाँ अनुभवहरू पनि छन्। प्रदेश प्रदेशहरूबिच चाहिँ विवाद पनि देखिन सुरु गरेको देख्न पाइन्छ। खास गरी प्रदेश 5 र प्रदेश 4 बिच चाहिँ अथवा गण्डकी प्रदेश र प्रदेश 5 बिच चाहिँ यो काली गण्डकी डाइभर्सन गरेर तराईका जिल्लामा चाहिँ सिँचाइ गर्ने जुन एउटा केन्द्रीय आयोजना छ, पहिलादेखि चाहिँ चर्चामा रहेको, यो विषयलाई लिएर विवाद सुरु भयो नि सङ्घीयताले तपाईँ यो यसलाई कसरी निरूपण गर्ने?
यो कालीगण्डकी डाइभर्सन चाहिँ खास गरी प्रादेशिक विवाद जस्तो मलाई लाग्दैन, यो लोकल विवाद पनि हो, जसमा हाम्रो पूर्वी पाल्पा पनि यसबाट प्रभावित हुन्छ। त्यस कारणले कालीगण्डकी डाइभर्सन गरेर तिनाउमा खसाल्ने कुरालाई चाहिँ यसको वातावरणीय प्रभाव, आर्थिक, भौगर्भिक विषयहरूको चाहिँ विस्तृत अध्ययन गरिनु पर्दछ भन्ने बारेमा चाहिँ बहस उठेको छ। कालीगण्डकी सबै डाइभर्सन गरिसकेपछि पूर्वी पाल्पा, नवलपरासीको, पश्चिम नवलपरासीको केही भाग, स्याङ्जा, तनहुँ लगायतका चाहिँ धेरै जिल्लाहरू प्रभावित हुने भएको हुनाले त्यसको विस्तृत वातावरणीय अध्ययन गरिनु जरुरी छ भन्ने बारेमा बहस उठेको छ। तर दुईटा प्रदेशहरूको बिचमा काम कारबाहीलाई पनि बाधा पर्ने गरी बहस उठिसकेका छैनन्।
तर गण्डकी प्रदेशका मुख्यमन्त्रीले त हामीले कुनै पनि हालतमा चाहिँ गण्डकीको पानी लान दिन्नौँ भन्ने जस्तो कुरा गर्नुभयो।
र
यसले तपाईँ भनौँ न तराईका जिल्ला मरुभूमि बनिरहेका छन्, त्यहाँ सिँचाइ गर्ने जुन जस्तो चाहिँ आधारभूत कुरामा यति साना कुरामा चाहिँ प्रदेशहरू विवाद गर्यो भने देशको विकास कसरी हुन्छ?
एउटा कुरा चाहिँ के छ भने विकासको मोडालिटी के हुने भन्ने बारेमा चाहिँ हामीले छलफल बहस गर्नै पर्ने बाँकी छ। जस्तो चाहिँ खोलाहरूलाई ठुलो ठुलो स्केलमा डाइभर्सन गरेर मात्रै सिँचाइ हुन्छ वा साना साना खोलाहरूलाई चेक ड्याम बनाएर बर्खाको पानी सङ्कलन गरेर हिउँदमा सिँचाइ गर्न सक्ने गरी र त्यसलाई चाहिँ ठुला ठुला ताल रिजर्भवायरहरू निर्माण गरेर टुरिज्म पनि, एग्रिकल्चर पनि, इरिगेसन पनि सँगसँगै लान सकिने, भुछे इत्यादि रोक्न सकिने वातावरण पनि बन्छ कि, अथवा ठुला ठुला टावरहरू निर्माण गरेर अग्लो अग्लो ठाउँबाट हेरेर मात्रै विकास निर्माण बन्छ कि, अथवा के हुनसक्छ भने विकास निर्माणको एउटा मोडालिटीको बारेमा पनि हामीले चर्चा गर्नुपर्दछ। डाइभर्सन गर्दाखेरि नि ठुला ठुला बाँधहरू बनाएर एकापट्टिको खोला अर्कोपट्टि फर्काएपछि मात्रै अरबौँको एक्सपेन्डिचर भएपछि मात्रै विकास हुन्छ भन्ने केही कन्सेप्टहरू पनि छन्। त्यसको बारेमा चाहिँ विस्तृत छलफल गरिनु नै पर्दछ। तर गण्डकी प्रदेशका मुख्यमन्त्रीले चाहिँ आफ्नो प्रदेशको विषयलाई लिएर जुन चासो व्यक्त गर्नुभएको छ त्यो आफ्नो ठाउँमा सही छ होला र त्यसलाई चाहिँ जुन केन्द्रमा हाम्रो चाहिँ अन्तर प्रदेश समन्वय परिषद छ त्यसले सजिलै त्यसलाई हल गर्न सक्छ र त्यो हलै गर्न नसक्ने चाहिँ होइन। कहिलेकाहीँ चाहिँ हाम्रो पोलिटिकल लिडरसिप चाहिँ यो चाहिँ टेबलमा नजिकमा बसेर छलफल गर्ने भन्दा पनि मिडियाबाट जाने कारणले पनि सानातिना विषयहरूले ठुलो तरङ्ग ल्याउने गरेको छ। मलाई लाग्छ यो त्यति ठुलो विषय होइन र हामीले चाहिँ टेबलमा बसेर सजिलै छलफल गर्न सकिने विकासको समग्र मोडालिटी सँगसँगै यो कालीगण्डकी लगायतको त्यस्तो विवाद चाहिँ भेरी बबई डाइभर्सनका कुराहरू पनि छन्। त्यसै गरी चाहिँ बागलुङको चाहिँ उत्तरगङ्गा नदीको डाइभर्सनको विषयहरू पनि छ। यी विषयहरूलाई चाहिँ
आफ्नै बगानको ताजा चिया साथै पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
वाह, कस्तो मिठो चिया! ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
हल गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
तपाईँले केही समय अगाडि चाहिँ भर्खर कुरा गर्दाखेरि चाहिँ जस्तो प्रदेशको नाम राखेका प्रदेशको पनि उनीहरूको वर्किङ पर्फर्मेन्स चाहिँ कार्यक्षमता, कार्य दक्षता चाहिँ देखिएन भन्ने कुरामा तपाईँहरूले के गर्नुभयो प्रदेश 5 ले चाहिँ 2 वर्षको अवधिमा चाहिँ?
हामीले मुख्य चाहिँ एउटा चाहिँ हामीले एउटा स्ट्राटेजिक प्लानभित्र बसेर मात्रै काम गर्ने भन्नेमा लाग्यो र हामीले हाम्रो प्रदेशको चाहिँ आधारपत्र सार्वजनिक गऱ्यौँ। हाम्रो बेस लाइन कहाँ हो, विभिन्न तथ्याङ्कहरूले हामीलाई के भन्छन् भनेर हामीले सेकेन्डरी डाटामाथि नै भर परेर भए पनि हाम्रो शिक्षामा, स्वास्थ्यमा, एग्रिकल्चर, रोड, इन्फ्रास्ट्रक्चर लगायत चाहिँ विभिन्न सेक्टरमा चाहिँ हामी कहाँ छौँ, हाम्रो गरिबीको सूचक कहाँनिर छ, मानव विकास सूचकाङ्कले के भन्छ, बहुआयामी गरिबी दर कहाँनिर छ, लिट्रेसी रेट कहाँनिर छ, यी सबै कुराहरूको एउटा चाहिँ आधारपत्र हामीले सार्वजनिक गऱ्यौँ, जसले हामीलाई चाहिँ यहाँबाट अगाडि जानका लागि चाहिँ मार्गनिर्देशन गर्ने हाम्रो एउटा आधार बन्यो। अर्को चाहिँ हामीले 5 वर्षीय आवधिक रणनीतिक योजना सार्वजनिक गऱ्यौँ। हामी जिल्ला र स्थानीय तहसम्मका जनप्रतिनिधिहरूसँग, विभिन्न प्रकारका एक्सपर्टहरूसँगको लामो झन्डै झन्डै 3-4 महिनाको वाइडर कन्सल्टेसनपछि चाहिँ आवधिक योजना तयार गऱ्यौँ र हाम्रो सबै मन्त्रालयका योजना कार्यक्रमहरूलाई त्यो आधारपत्र हामीले सार्वजनिक गरेको प्रदेशको नीति कार्यक्रम र त्यो आवधिक योजनासँग ट्याली गरेर चाहिँ हामीले हाम्रो सबै मन्त्रालयका प्रोग्रामहरूलाई त्यता चाहिँ प्रायोरिटाइज गऱ्यौँ र फोकस त्यसमा गऱ्यौँ। सबै बजेट निर्माण गर्दाखेरि सबै मन्त्रालयको चाहिँ हामीले सामूहिक समीक्षा गऱ्यौँ, छलफल गऱ्यौँ र हरेक चाहिँ चौमासिक बजेट कार्यान्वयनसँगै सामूहिक नै त्यसको रिभ्यू समीक्षा गऱ्यौँ र आगामी दिनमा देखा परेका समस्या समाधान गर्नका लागि चाहिँ मार्गहरू पनि खोज्यौँ। त्यसै गरी चाहिँ हामीले हरेक चाहिँ मन्त्रालयको तर्फबाट र मुख्यमन्त्री कार्यालयको तर्फबाट पनि यो सहजीकरण गरियो कि कर्मचारीहरूलाई चाहिँ सहज ढङ्गले काम गर्ने वातावरण बनाउने। हामीले कर्मचारीहरूको आस्था, विचार, जाति, वर्ग, क्षेत्र हामीले हेरेनौँ। उहाँहरूको पर्फर्मेन्स र सिनियरिटीको आधारमा को कहाँ बस्न सक्छ र कसले के जिम्मेवारी पाउन सक्छ भन्ने एउटा पारदर्शी प्रक्रिया अपनाइदियौँ, जसको कारणले चाहिँ राष्ट्रिय सेवक कर्मचारी मित्रहरूलाई चाहिँ आफूले सहजै एडजस्ट हुने वातावरण बन्यो र हामी मन्त्रालयको तर्फबाट पोलिटिकल लिडरसिपले चाहिँ अनावश्यक इन्टरभेन्सन नगर्ने, हामी पोलिसी प्रोग्राममा चाहिँ फोकस हुने हामी त्यतापट्टि लाग्यौँ। हामी कुनै पनि कर्मचारीको सरुवा बढुवा आफ्नो मान्छे रोज्ने यस्तातिर हामी लागेनौँ। हामी सिधै बजेट कार्यान्वयनतर्फ लाग्यौँ र बजेट कार्यान्वयनका लागि चाहिँ हामी आफै हाम्रा हरेक प्रोजेक्टहरूलाई चाहिँ नजिकबाट रेगुलेट गर्ने गरी, जस्तो कि म 12 जिल्लाका चाहिँ सबैभन्दा दुर्गम स्थानहरूमा म आफै पुगिसकेको छु। शिक्षाको, स्वास्थ्यको, महिला बालबालिका, खेलकुदसँग सम्बन्धित सबै प्रोग्रामहरू हाम्रो बजेट कसरी कार्यान्वयन भयो भन्ने बारेमा म आफै नै स्थलगत अध्ययन गरेको छु। हाम्रो सचिव, हाम्रो चाहिँ निर्देशकहरूले स्थलगत अध्ययन गरेका छन् र मुख्यमन्त्री कार्यालयबाट पनि कैयौँ पटक चाहिँ स्वतन्त्र अनुगमन पनि भए विभिन्न मन्त्रालयहरूका कामहरूको बारेमा जस्तै प्रादेशिक योजना आयोगको तर्फबाट पनि अनुगमन भए। हामीले सेवाग्राही सन्तुष्टि सर्वेक्षण पनि गऱ्यौँ। मुख्यमन्त्री कार्यालयले बाहिरबाट एक्सपर्टहरू नै हायर गरेर जस्तो हाम्रो लुम्बिनी प्रादेशिक अस्पतालको सेवाको बारेमा यातायात व्यवस्था कार्यालयले प्रदान गर्ने चाहिँ चालक लाइसेन्स वितरणको चाहिँ सन्तुष्टि फारम सर्वेक्षण गर्यो। यसरी चाहिँ विभिन्न सर्वेक्षणहरू त्यसको रिपोर्टहरूलाई मन्त्रालयमा फेरि एनालाइसिस गरेर चाहिँ सर्भिसलाई इम्प्रुभ गर्ने यो प्रक्रिया हामीले अपनायौँ, जसले गर्दाखेरि चाहिँ केही हदसम्म हामीले चाहिँ लिडिङ रिजल्ट निकाल्न सफल भयौँ भन्ने मेरो अनुभव छ।
र प्रदेशमा बसेर काम गर्दाखेरि चाहिँ प्रदेश सरकारले भनौँ न आफूले चाहिँ चाहे जतिको चाहिँ जनतालाई सेवा दिनको लागि अथवा अहिले भइरहेको समस्या चाहिँ के छ प्रदेशलाई?
पहिलो कुरा चाहिँ अहिले पनि कैयौँ कानुनी विषयहरू सङ्घले टुङ्ग्याउनु पर्ने विषयहरू टुङ्गो लगाइसकेका छैनन्। त्यस कारण कसको जुरिडिक्सन के भनेर क्ल्यारिटी आउन सकेको छैन। जस्तो कि शिक्षामा चाहिँ हामी माध्यमिक वा प्राइमरीसम्म कसरी जान सक्छौँ, उच्च शिक्षामा हामी कसरी जान सक्छौँ, प्रदेशको रोल त्यसमा के हुन्छ भन्ने बारेमा क्लियरिटी चाहिँ आइसकेका छैन। त्यस्तै गरी युवा परिषदहरू, युवासँग सम्बन्धित कार्यक्रमहरू, खेलकुदको बारेमा त्यसका संरचनाहरू, जिल्ला स्तरीय संरचना संयन्त्रहरू, महिला बालबालिकासँग सम्बन्धित सामाजिक सेक्टरका कामहरूको बारेमा लोकल गभर्मेन्ट, प्रदेश र सङ्घको चाहिँ डुप्लिकेसन हुने अहिले पनि खतरा छ। सङ्घबाट अहिले पनि चाहिँ 2 लाख, 5 लाख, 1 लाख 50 हजारका प्रोग्रामहरू चाहिँ तल गएका छन्। त्यसलाई कसरी चाहिँ ट्याली गर्ने भन्ने छ। त्यसरी चाहिँ कैयौँ कानुनहरू निर्माणमै अहिले पनि चाहिँ समस्या परिराखेको छ। आन्तरिक मामिला मन्त्रालयदेखि लिएर अरू थुप्रै मन्त्रालयहरूको बिचमा वन कार्यालय, टुरिज्म आदि इत्यादिमा भने अर्को चाहिँ जति आएको छ त्यसमा पनि त्यसको कार्यान्वयनको संयन्त्रहरू चाहिँ पर्याप्त मात्रामा बनिसकेका छैनन्। जस्तो कि हाम्रो शिक्षाका लागि चाहिँ शिक्षा विकास निर्देशनालय मात्रै छ, 14-15 जनाको टिम छ, त्यसबाहेक तलको कुनै पनि कार्यान्वयन युनिट छैन। महिला बालबालिकाको सेक्टरमा हामीसँग एउटा सामाजिक विकास महाशाखा छ, त्यसबाहेक मुनिको अर्को कुनै संयन्त्र छैन। त्यस कारण हालै मात्रै हामीले चाहिँ 6वटा डिभिजन कार्यालय निर्माण गरेका छौँ सामाजिक विकास डिभिजन भनेर, ती बजेटहरूलाई कार्यान्वयन गर्नका लागि। त्यस कारण संयन्त्रहरूको पनि अभाव छ र त्यससित सँगसँगै चाहिँ हामीसँग जति मेन पावर छ त्यसलाई अझै थप एक्सपर्ट बनाउने र अलिकति जस्तो मन्त्रालयहरूमा सचिवहरू जो पठाइएको छ 1 वर्षका लागि वा 8 महिनाका लागि भनेर त्यसले एउटा प्रकारको अस्थिरता जस्तो पैदा गरेको छ। जाने साथीहरूलाई पनि कतिखेर फर्कने हो भनेर त्यहाँ रहेका साथीहरूलाई पनि यो कति दिनजेल बस्छ भन्ने प्रकारको एउटा अस्थिर मानसिकता चाहिँ विकास गरेको छ। त्यसले त्यही कारणले पनि कतिपय कार्यक्रमहरूको कार्यान्वयनमा र लङ टर्म भिजन डेभलप गर्नेमा चाहिँ कतिपय समस्याहरू पैदा भएका छन्। यसबाहेक हामी सबैको चाहिँ सिकाइको अनुभवको कमी चाहिँ छँदैछ। पहिलोपटक कार्यान्वयन भएको हुनाले प्रदेशले स्थानीय तहलाई कसरी समन्वय गर्ने, स्थानीय तहले प्रदेशसँग चाहिँ कसरी कोअर्डिनेट गर्ने, सङ्घले चाहिँ प्रदेश सरकारलाई कसरी ह्यान्डल गर्ने भन्ने बारेमा हाम्रो आफ्नै त्यो नियतभन्दा पनि सिकाइको अनुभवको कमी छन्, जसको पनि केही न केही काममा चाहिँ प्रभाव परेकै छ।
अब अन्त्यमा जस्तो तपाईँ एकजना प्रदेश सभाका सभासद, सांसद या प्रदेशको मन्त्री भन्दा पनि एकजना नेकपाको चाहिँ युवा नेता र अलिकति विगतमा चाहिँ संविधान सभामा काम गरेको अनुभवको हिसाबले पनि नेपालमा अहिले पनि यो सङ्घीयता परीक्षणमै छ भनिन्छ। अर्को चुनावसम्म अब 3 वर्षपछि हुने चाहिँ चुनावसम्म जाँदाखेरि चाहिँ यसको औचित्यता पुष्टि होला कि मान्छेले सङ्घीयताप्रति वितृष्णा जगाउला?
मलाई लाग्छ हामी धेरै हदसम्म सङ्घीयताको पक्षमा, सङ्घीयता प्रदेश सरकारहरूको कार्यान्वयन को चरण सँगसँगै यसले चाहिँ आफ्नो औचित्य पुष्टि गरेको छ। एउटा समस्या चाहिँ भएका राम्रा कामहरू हाइलाइट हुन नसक्ने र नकारात्मक सानातिना अंशका कामहरू चाहिँ हाइलाइट हुने कारणले पनि केही समस्या पैदा गरेको छ। र अर्को ओभरअलमा नै चाहिँ नेपालको पोलिटिक्सप्रति चाहिँ मान्छेलाई उत्साह जगाउने र चाहिँ एउटा सकारात्मक वेब क्रिएट गर्नेमा हामी कहीँ न कहीँ चुकेका छौँ, जसका कारणले चाहिँ भन्दाखेरि मान्छेले चाहिँ प्रदेश सरकारको औचित्य भएन वा स्थानीय सरकारको औचित्य भएन भनेका छन्, तर होल स्टेट फेलरतिर जाने केही सङ्केतहरू देखा पर्न खोजेका त होइनन् भन्ने प्रकारको वातावरण बनिरहेको छ। अनि त्यसलाई चिर्नका लागि चाहिँ तिनै तहको सरकार एउटाले अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्ने र त्यसलाई मिनिमाइज गर्ने, उसको भूमिकालाई मिनिमाइज गर्ने भन्दा पनि तिनै तहको सरकारले आफ्नो पर्फर्मेन्स जुन जनताले माग गरेका छन्, जुन युगको आवश्यकता पनि हो, त्यो पर्फर्मेन्स देखाउनका लागि चाहिँ कहीँ न कहीँ हाम्रो मेहनतलाई चाहिँ बढाउनै पर्छ, चाहे प्रदेश होस् चाहे स्थानीय वा केन्द्रले। त्यो निष्कर्षमा चाहिँ म पुगेको छु।
केन्द्रमा चाहिँ रेल पानी जहाजका कुरा गरे पनि जनता चाहिँ आधारभूत सेवाबाट चाहिँ वञ्चित छन्, जनता चाहिँ निराश छन् भन्ने कुरा चाहिँ यो नीति निर्माताहरू तपाईँहरू मन्त्रीहरूले बुझ्नु भएको छ कि छैन?
एउटा कुरा चाहिँ के हो भने हामीले चाहिँ जनसमुदायलाई, सिङ्गो राष्ट्रलाई भविष्यको सपना देखाउने महत्त्वाकांक्षी लक्ष्य र योजनातर्फ चाहिँ मान्छेलाई जागरुक नगरिकन त्यो सम्भव छैन। अहिलेको दुनियाँमा हामी यहाँ पुग्न सक्छौँ, पुग्नु पर्दछ भन्ने बारेमा मान्छेलाई कन्भिन्स गर्न जरुरी नै छ र त्यस्ता आयोजना र प्रोग्रामको पनि महत्त्व छ। सँगसँगै तपाईँले उठाए जस्तै ती महत्त्वाकांक्षी रणनैतिक योजना सँगसँगै जनताको डेली लाइफसँग रिलेटेड विषयहरू चाहिँ सानातिना खाल्डाखुल्डी पुर्नेदेखि लिएर चाहिँ महँगीहरूलाई नियन्त्रण गर्नेदेखि लिएर भ्रष्टाचार, बेरोजगारी लगायतका विषयहरूलाई चाहिँ तत्काल आजैदेखि चाहिँ सम्बोधन गर्न सक्ने कुरालाई चाहिँ सँगसँगै तालमेल मिलाएर लैजान जरुरी छ। हामी कहीँ त्यो तत्कालीन र चाहिँ दीर्घकालीन रणनीतिक योजनाको बिचको तालमेल मिलाउनेमा हाम्रो चाहिँ योजना, हाम्रो भिजनमा कहीँ त्रुटि भयो कि हामी रणनैतिक योजना देखिरहँदा हेरिरहँदा चाहिँ तत्कालीनलाई छोड्ने र तत्कालीन कामहरू गरिरहन्छु भन्दा हामीले दीर्घकालीन रणनीतिक महत्त्वका जहाँ विश्व पुगिरहेको छ ती कुराहरू उठाउन छोड्ने, यसको बिचको सही संयोजन चाहिँ विकास हो। त्यो गर्नेमा कहीँ न कहीँ हामी चुकेका छौँ कि र हामीले हाम्रा एक्सपर्टहरूले, हाम्रो लिडरसिपले यसमा ध्यान दिनुपर्दछ भन्ने चाहिँ मलाई लागेकै छ।
हस्, हुन्छ, यहाँलाई समयको लागि धेरै धन्यवाद छ। अलिकति प्रदेशमा चाहिँ रहेर केही आशा लाग्दो काम चाहिँ तपाईँले गर्नुभएको छ, यो यसलाई निरन्तरता होस् र जुन हाम्रो संविधानले परिकल्पना गरेको तीन तहको सरकार, बिचको सरकार, प्रदेश सरकार जुन एउटा नयाँ छ, यसलाई चाहिँ अर्को चुनावसम्म चाहिँ यो ठिक रहेछ भन्ने पर्न सकोस्। यहाँलाई शुभकामना छ।
धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश 5 का सामाजिक सुरक्षा मन्त्री सुदर्शन बराल। उहाँ नेकपाका एकजना युवा, प्रखर युवा नेता पनि हुनुहुन्छ। आज हामीले प्रदेश सरकारको काम कारबाही के छन् त समस्या, किन जनताले प्रदेश सरकारलाई चाहिँ रुचाएनन् अथवा चाहिँ नजिक महसुस गर्न सकेनन् भन्ने विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। प्राविधिक साथी गगनजीलाई धन्यवाद दिँदै म सुशील पन्त बिदा माग्छु। नमस्कार।